अनि माछा चाहिँ यता सिर्जना म्यामले ल्याउनु भएको छ।
केही क्वेसनहरू छ। दुई।
कतिजना ग्रुप चाहिँ आज सबैजना आउनुभएको हाम्रोमा यहाँ 100 जनाको थियो।
यो अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चाहिँ 1 घन्टा टाइम दिनुभएको छ। अनि अहिले खाजा नास्ता गरियो। अनि खाजा। Hi everyone, Sewaro and namaste. Welcome back to my channel again. This is me, Mina Limbu. So म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। I hope हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने। अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक गर्नुभएको छ भने लाइक पनि गरिदिनुहोस्। मेरो आवाज चाहिँ सानो सुनिरहेको होला होइन। अनि म चाहिँ अहिले सदस्यले छु। अनि म चाहिँ कहाँ जान लागिरहेको छु भने हाम्रो यो साना किसान संस्था छ नि, जुन म हरेक महिनाको एक एकचोटि मिटिङमा जाने गर्छु। हजुरहरूलाई कहिले कहिले त मैले भनि पनि रहेको हुन्छु। हो, त्यहीँनिर चाहिँ त्यही संस्थाले चाहिँ आज चाहिँ हाम्रो यो को लागि चाहिँ एउटा टुर व्यवस्थापन गरिएको थियो। सो त्यही भएर त्यसको लागि चाहिँ म पनि परेको छु। अनि हामी सबैजना जाँदैछौँ। म चाहिँ यहाँनिर आइसकेको छु अहिले बिहान बिहान, अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। हाम्रो चाहिँ लोकेसन रहेको छ धरानदेखि अलि छेउ कता अरे रासाताल भनेको, त्यो मलाई थाहा भएन, गएको छुइनँ म। अब मलाई थाहा हुनेवाला छ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। म झलक झिलिक देखाइदिन्छु, देखाउने कोसिस गर्छु। अनि मेरो गाडीलाई चाहिँ मैले यहीँ राखेँ। अनि बस चाहिँ हाम्रो यहाँ छ। नेपाली टाइम हो नेपालीहरूको, त्यही भएर त 8 बजी भनेपछि 8:30 9 त बजि नै हाल्छ, 8:30 त भइ नै हाल्यो। अब हेरौँ कस्तो हुन्छ त हाम्रो टुर। मैले चाहिँ यहाँनिर भोइस कभर गरेँ किनभने यहाँनिर चाहिँ अब हल्ला पनि धेरै थियो, फेरि बोल्न पनि सुरु सुरुमा त मलाई लाज पनि लाग्यो क्या, त्यही भएर चाहिँ मैले भिडियो मात्रै गरेँ अनि बोल्न चाहिँ बोलिनँ। हामी चाहिँ जाँदैछौँ सबैजना बेला भएर। हाम्रो चाहिँ जम्मा जम्मी 3वटा बस थियो। अनि म चाहिँ अगाडि बसेँ अनि गयौँ हामी सबैजना। अब पुगेर तपाईँहरूलाई भेट्ने। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ रासाताल होइन। अनि म सबैलाई देखाउँछु। अघि गाडीमा चाहिँ भिडियो बनाएन, अहिले चाहिँ यहाँ टन्नै मान्छे आइसकेको छ। तपाईँहरूलाई पनि मेरो भ्लगमा कैद गरिसकेँ। ल राम्रो कैद भएन छ ल कि न, त्यो चाहिँ ड्यामडुम छोपेको हौ, खोल्नु अन्त नि। ल हाई भन्दिनँ अब, हाई भनिदिनु छिटो। हजुर।
समस्या आउँछ नि त हामीलाई, बरु केही छैन।
सनस्क्रिन दिनमा 3 चोटि एप्लाई गर्नु छ।
म त गर्दैन।
सिर्जनाले त गर्छ, मलाई थाहा छ। हो र? ल ल, यो चाहिँ अर्को टोली होला होइन कि हाम्रै टोली?
हाम्रै हो।
खतरा डान्सर आइसक्यो गणेश दाइ छेउमा जानु छिटो। घाम चाहिँ खत्रै लाग्ने भयो। अब यतिखेर घुम्नु चाहिँ मासतिर जानुपर्ने लेकतिर, तर हाम्रो चाहिँ एकदम मधेसतिर फेरि। ओ त्यहाँनिर मस्त पल्टी उल्टी, तर कस्तो राम्रो देखेको हौ पहाडको जस्तो। हाम्रो चाहिँ यहाँनिर अहिले खाजाको व्यवस्था, घाम लागेको छ, चिया मस्त खाइरहेको छ। ल सबैलाई हाई भनिदिनु है एकचोटि। यत्तिकै चाहिँ हुनु पऱ्यो है। अब चिया चाहिँ खाउँ कि नखाउँ? हजुर ल्याइदिनु, ल्याइदिनु ल्याइदियो भन्नु न, म ल्याइदिइहाल्छु नि। ल्याइदिनु ल, म ल्याइदिइहाल्छु नि, त्यति त म गरिहाल्छु नि। खै चिया खाउँ अरे। मैले चाहिँ छुर्पी खाइरहेको छु, मेरो एउटा गाला चाहिँ फुलिरहेको होला। अलिकति धेरै लगाइदिनु मिल्छ? मजाले है।
दुईटा तिनटा।
धन्यवाद। चिया खाउँ, चिया, चिया खाउँ अनि गर्मी बढाउँ, चिया खाउँ अनि गर्मी बढाउँ।
मलाई नि बिस्कुट ल्याइदिनु त।
यो चोखो है, हाम्रै लागि बनेको, किन डराउनुहुन्छ हौ खानुलाई? त्यही त, नडराउनु न, सक्दैन भ्याउँदा दिक्क दिक्क। यी अझै को कसलाई फेरि यहाँ हालिदिउँ त।
यो चाहिँ मै खानुलाई हो क्या अब। के पो यो माछा नखानेलाई चाहिँ के छ हौ? म त खान्न है माछा त। ए लिनु। फेरि हाल्छु। लु यस्तो चाहिँ हुँदैन है, म 1000 रुपियाँ फिर्ता लिन्छु अब। यो चाहिँ मेरो खाना नि। चिया कहाँ खानु खोजेको? चिया कहाँ खानु खोजेको त? मैले त बिस्कुटमा खानु खोजेको त। अब चियामा डुबाएर, अब चियामा डुबाएर चिया बिस्कुट मुखमा।
चिया त के गर्नु ल्याएको त अनि? सम सम खाऊ है, उयोले जस्तो के अरे एउटा छ त मुकब्याङ गर्ने
गर्मी त छ कि तैपनि प्रायःको छ।
गुरु निटिङ च्यानलले जस्तो खाइदेऊ, मुखमा आँटी नआँटी।
वाउ भयो, वाउ।
वाउ, ए सुनको औँठी पो देखेछ यार।
सुन्दैन, हाम्रो एकदम डह्रो छ।
रासताल कस्तो दामी देखेको रहेछ, तर यो सल्लाहले कस्तो राम्रो देखेको रहेछ।
अनि
पहाडमा आएको जस्तै फिल हुँदो रहेछ। ए क्याटरिङ त केराबारीको रहेछ नि त नि। ए पुनमको बाबा पनि पो रहेछ त नि। लु
को पुनम भने
मेरो साथीको बाउ नि थुइक्क। डम्बर सर
के माछा पनि पार्नु मिल्छ यहाँ? पैसा तिरेर तपाईँहरूले तिर्नु भएको? कति तिर्नुपर्छ? लु पार्नु न एकचोटि हेरौँ। हो र? ए ऊ आउँदैछ हो के होइन?
यो सित्रा माछा पारेको
हजुर सबैजना यहाँनिर हेर्नलाई आइरहेछन्। के दिनु? सबैले गाना बजाएर यहाँनिर फेरि माछा पनि पार्न मिल्छ अरे। कति तिरेर अरे दाइ? 300 रुपियाँ। तर माछै पर्दैन अरे, फाइदै छैन होइन? पारिसक्नुभयो तपाईँले? एकचोटि पनि छैन है? एकचोटि पार्नु दिनु न मलाई।
के भन्छ, पार्नु त आउँदैन तपाईँलाई नि।
जानुपर्छ तल।
भात खाने बेला पनि भइसकेछ साथीहरू।
भोक लागिसक्यो।
अनि हामी चाहिँ यसो एक दुईवटा फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। अनि अब हामी चाहिँ खाना खान्छौँ, अरूले चाहिँ खाँदै हुनुहुन्छ।
फेरि हामी भात खाएपछि
हामी फेरि हजुरहरूलाई भेट्छौँ। रासाताल तपाईँहरूलाई घुमाउँदैछु नि त म, घुम्दै हुनुहुन्छ नि तपाईँहरू।
64 बिघा हो।
मेरो फोन अँध्यारो भइहाल्छ क्या फेरि। यहाँनिर चाहिँ हाम्रो टोलीहरू यो भएर हौ, यो के भन्छ घाम तापक्रम धेर भएर क्या फेरि।
टुङ टड्याउ न।
कहाँ बस्नु हामी?
अब सिधै नि हामी पुरै मालिक बाहिर सरल चाहिँ पुरा पानी बाँधेर। ए चिउरा पो।
हाम्रो टोली देखाउँदैछु सर सबैजना एकदम भोजनमा व्यस्त हुनुहुन्छ, भोजनमा व्यस्त हुनुहुन्छ। यति भन्नलाई कति टाइम लागेको मलाई छ्या। अनि यता चाहिँ थाप्दै हुनुहुन्छ भर्खर।
भात थाप्नु भएको? ए भात त होइन पो, ए खाजा हो किन है? के हो के हो?
तिमी नि मैले नदेखेर नि तिमी 100, म 100 वर्ष पुग्दा तिमी 80 वर्ष पुगेर आउँदा पनि चिन्छु नि, एकैचोटि देख्दा पनि।
अलिकति अलिकति लाएको जस्तो मात्रै गर्नु।
ए पुनः मैले अस्ति घर यहाँ आएर केराबारी आएर गएँ, 2 हप्ता बसेर गएँ, नानीको छुट्टी थियो नि। अहिले सानो पनि ठुलै भइसक्यो त, एक वर्ष कटिसक्यो।
आउनु न, ल्याएर आउनु न, कहाँ जानु हौ, जानु पर्ने। ए मेरो भात कस्तो छ? सरलाई पनि मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। खाजा खानु होला मजाले।
तपाईँ?
तपाईँले माछा खानुहुन्न?
अँ खान्न नि म।
यहाँ बाँड्दैछ, लास्टमा खानु
हुन्छ सिर्जना यता आउनु न। अँ नखाने म खाँदिनँ।
म त यहीँ पुग्छ है।
यो चिसो भए चाहिँ यही अलिकति ल।
यहीँ खानु, यहीँबाट खानु हुन्छ।
ल धन्यवाद। एकजनाले चाहिँ माछा र चिउरा भुजा चना मस्तले खाँदैछन्। मेरो भाग पनि माछा चाहिँ यता सिर्जना म्यामले ल्याउनु भएको छ। तर यता मासु चाहिँ धेरै। भिडियो बनाउने अनि हामीलाई यो रासाताल घुम्ने चाहिँ 1 घन्टा टाइम दिनुभएको छ। अनि अहिले खाजा नास्ता गरियो। अनि खाजा नास्ता गरेपछि चाहिँ 1 घन्टाको टाइम दिएको छ, यस्तो घुम्ने ओर्ने अनि फोटोसोटो खिच्ने, अनि फेरि 12 बजी भेला हुने, त्यहाँदेखि एउटा कार्यक्रम सुरु। अनि हजुरहरूलाई म देखाउँछु हाम्रो कार्यक्रम पनि खेलकुद हुँदैछ अरे हाम्रो अन्तर समूह वाइजको। यहाँ दुईजनाले चाहिँ टिकटक बनाउँदैछ। रासाताल चाहिँ यस्तो रहेछ। म चाहिँ आएको थिइनँ है यहाँनिर चाहिँ रासाताल प्लस के बिघा अरे है, 64 बिघा पनि भनेर चिनिने रहेछ यो ठाउँलाई चाहिँ। ल मलाई एक दुईवटा फोटो खिचिदिनु नि त यहाँनिर ल।
कार्पेट हामीले ओछ्याएको छौँ नि, यो कार्पेटलाई उताको अलिक पल्लोपट्टि र यताको लागि यता पछाडिपट्टि ल्याउनु पर्ने हो। त्यहाँ चाहिँ अहिले खेल, यो बिचमा चाहिँ खेल्ने ठाउँ भएको हुनाले, कार्यक्रम गर्नुपर्ने ठाउँ भएको हुनाले यो म्याटलाई चाहिँ हजुरहरूले यो उत्तरपट्टिको लागि अलिक उत्तरपट्टि, यो रुखभन्दा उत्तरपट्टि र दक्षिणपट्टिको लागि दक्षिणपट्टि भएकोले प्रतियोगिताको लागि यहाँ नाम पनि टिपाउनु पर्ने भएको छ। एउटा गुच्चा दौड छ, गुच्चा दौडबाट प्रत्येक अन्तर समूहबाट दुई दुईजनाले नाम।
गुच्चा खेलमा एकदम जिन्दगी हो, मैले यस्तो खेलमा चाहिँ नाम लिएको छुइनँ है। अब अहिले चाहिँ ल ब्याग त पर्दैन लु, ब्याग पनि भयो। साथीहरू हेर्नु ल मेरो खेल कस्तो हुँदो रहेछ, हारे पनि जिते पनि अब के गर्नु।
अध्यक्षज्यूलाई हामीले यतापट्टि अनुरोध गऱ्यौँ ल, यतातिर निर्णायक मण्डललाई हामीले यतापट्टि राख्नेछौँ, यहाँबाट निर्णय गर्नुपर्ने भएको हुनाले आगामी निर्णायक मण्डललाई हाम्रो निर्णायक मण्डलमा अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू
ए हाम्रो लिनु त, ए पर्दैन हो।
सानो गुच्चा छन्।
हुनुहुन्छ, त्यसै गरी तल्लो प्रणाली राईज्यू हुनुहुन्छ।
हो त्यहाँ हो, त्यहाँ राख्ने अनि यसो हेरेर जानु पर्यो बिस्तारै।
गएपछि गएछु।
यो पश्चात चाहिँ प्रश्न उत्तर खेलको लागि हामी तयार छौँ। अमर सरले त्यो हुन्छ, त्यसको लागि 2 राखियो, 3।
झर्ने निस्किनुहोस् है, झर्ने।
नियमको बारेमा बताउँछु।
सब्जीमा गुच्चा बोकेर उयो दौडिनेमा चाहिँ म फर्स्ट भएको छ है साथीहरू।
हामीसँग यहाँ केही क्वेसनहरू छ। ठुलो मान्छेको सोर्सफोर्स लगाएर ऋणको भागा सार्नु नै सहकारी संस्थाको सुशासनको उत्तम नमुना होइन।
कन्फ्युज रहेछ यहाँ त सबैजना, कन्फ्युज रहेछ यहाँ।
त्यहाँ निर्णायकज्यूहरूले गर्नुहुनेछ। समाप्त।
एकछिन नझार्नु नझार्नु, टाइम सकियो पनि।
आफ्नो नाता पर्ने मान्छेले ऋण माग्दा नियम नपुगे पनि मेरो मान्छे भन्दै ऋण दिलाउनु नै ठुलो नेतृत्व होइन।
1, 2, 3। ल, अन्तर समूह नम्बर 8 का प्रतिनिधि अगाडि बढ्दै हुनुहुन्छ यस हन्डीफोर खेलमा। ल।
बाङ्गै आउँछ होला रे।
हेलो।
माथि आएको भए चाहिँ ठ्याक्कै
एकदम र हाम्रो अन्तर समूह नम्बर 8 का प्रतिनिधि अगाडि गएर हन्डीको नजिकै उहाँले झन्डै झन्डै फोड्नु भएको थियो।
मिस्टेक मिस्टेक। अलि साह्रो कसायो क्या
राजेन कुमार लिम्बू, राजेन लिम्बू, हजुर यता आइदिनु। आउट। यो हाम्रो नियममा हन्डी उहाँले छोइसक्नुभयो र हान्नु भएन, त्यसमा यो खेलमा आउट नै मानिन्छ।
छुनु मात्रै भयो, हान्नु भएन बिचरा।
होइन, यस्तो हो, यो खेलमा हान्नु पर्ने हुन्छ।
एकदम फोटो खिच्ने यो भइरहेको छ। यतिजना ग्रुप चाहिँ आज सबैजना आउनुभएको हाम्रोमा। यहाँ 100 जनाको थियो माग चाहिँ, तर 100 जना भन्दा थोरै छ। भइसक्यो।
समूह नम्बर 5 का हालका सचिव मिना कुमारी लिम्बू, उहाँलाई यो अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुहुन अनुरोध गर्दछु। नम्बर 5बाट सचिव मिना कुमारी।
भ्रमणको अन्त्य अन्त्यमा आइसकेको छौँ हामीहरू चाहिँ। अब चाहिँ यो लास्ट के भन्छ, डान्स, लास्ट रमाइलो, सबैजना नाच्दै हुनुहुन्छ। घर जानलाई रेडी अवस्थामा हुनुहुन्छ सबैजना, होइन? मजा आयो तपाईँहरूलाई? मजा आयो भन्नुभयो है। अब चाहिँ हामी जान्छौँ होला। तर मजै आयो। कतिको 1000 रुपियाँ असुलिहाल्यो नि, होइन? तपाईँहरू कहाँसम्म जानुहुन्छ अब? पिकअपले लान्छ हो? लान्छ होला। हाम्रो चाहिँ अब मेरो गाडी भएकोमा चाहिँ म आइपुगिसकेँ, अनि उहाँहरू चाहिँ अब जानुहुन्छ आफ्नो आफ्नो गन्तव्यतिर, म पनि आफ्नो त गन्तव्यतिर लाग्छु। साथीहरू, के कस्तो भयो हेरेर प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला। म त सानो बोल्छु होला हौ फेरि। कस्तो विधि घाम लाग्यो।